पोखराको नदीपुरमा आजदेखि सुरु भएको क्लब स्तरीय पुरुष भलिबल प्रतियोगितामा लिग चरणका 3 खेल सम्पन्न भएका छन्। लामा अमृत फाउण्डेशन घान्द्रुकको आयोजनामा पोखराको नदीपुरमा सुरु भएको प्रतियोगिताको लिग चरणको खेलमा घान्द्रुक कोम्छे, आँधीखोला, न्यू दिल्ली र ढुङ्गे देउराली क्लबले विजयी सुरुवात गरेका हुन्। लिग चरणको पहिलो खेलमा घान्द्रुक कोम्छे युवा समितिले ढुङ्गे देउराली क्लब पौवे गौडे स्याङ्जालाई 3-0 को सोझो सेटमा पराजित गर्यो। घान्द्रुकले ढुङ्गे देउरालीलाई 25-16, 25-14 र 25-17ले पराजित गर्यो। घान्द्रुकले पहिलो खेलमा 3 अङ्क जोडेको छ। दोस्रो खेलमा आँधीखोला न्यू दिल्लीले एपिएफ पोखरालाई 3-1 को सेटमा पराजित गर्यो। प्रतिस्पर्धात्मक बनेको पहिलो सेट 26-28ले गुमाएको आँधीखोलाले दोस्रो सेटमा 25-23ले जित्यो। प्रतिस्पर्धात्मक बनेको तेस्रो सेट 28-26ले जितेको आँधीखोलाले चौथो सेट 25-20ले जित्यो। पहिलो खेलमा जित निकालेको आँधीखोलाले 3 अङ्क जोडेको छ। यस्तै तेस्रो खेलमा ढुङ्गे देउराली क्लब पौवे गौडे स्याङ्जाले ठकुरी समाज तनहुँलाई पराजित गर्यो। ढुङ्गे देउरालीले ठकुरी समाजलाई 3-2 को सेटमा पराजित गरेको छ। पहिलो सेट 25-23ले जिते पनि ढुङ्गे देउरालीले दोस्रो सेट 22-25 र तेस्रो सेट 22-25ले नै गुमायो। चौथो सेटमा 25-28ले पुनरागमन गर्दै पाँचौं तथा निर्णायक सेट 15-13ले जित्यो। ढुङ्गे देउराली क्लब पौवे गौडे स्याङ्जाले लिग चरणको पहिलो खेलमा पराजित भए पनि दोस्रो खेलमा जित निकाल्दै 2 अङ्क जोडेको छ। यस्तै पराजित भए पनि ठकुरी समाजले 1 अङ्क जोडेको छ। आज नै भएको भेन्टान्सतर्फको पहिलो खेलमा माछापुच्छ्रे गाउँपालिकाले विजयी सुरुवात गरेको छ। माछापुच्छ्रे गाउँपालिकाले जीएम बोर्डर्स लामाचौरलाई 2-1 को प्रतिस्पर्धात्मक सेटमा पराजित गर्यो। पहिलो सेट 19-25ले गुमाएको माछापुच्छ्रेले दोस्रो सेटमा उत्कृष्ट पुनरागमन गर्यो। दोस्रो सेटमा एक समय 11-20ले पछाडि परेको माछापुच्छ्रेले 24-24को बराबरी गर्दै 31-29को जित निकालेको छ। तेस्रो तथा निर्णायक सेट 25-21ले माछापुच्छ्रेले जित्यो। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर केसीले सभ्य समाज निर्माणमा खेलकुद क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। लामा अमृत फाउण्डेशन घान्द्रुकले आजदेखि पोखराको नदीपुरमा सञ्चालन गरेको तेस्रो संस्करणको क्लब स्तरीय पुरुष तथा भेट्रान्स भलिबल प्रतियोगिताको उद्घाटनपछि बोल्दै अध्यक्ष केसीले यस्तो बताएका हुन्। सबै हिसाबले समाज राम्रो बनाउन पर्छ भनेर हामी लागेका छौँ। समाजलाई गतिशील र अनुशासित बनाउन पर्छ भनेर तपाईँ हामी लाग्न पर्ने नै छ। त्यसमा अझ बढी खेलकुद क्षेत्रको योगदान हुनेछ। अध्यक्ष केसीले भने, खेलाडी जब अनुशासनमा रहन्छ राष्ट्रलाई चिनाउँछ र सभ्य समाजमा सहयोग पुर्याउँछ।
घान्द्रुकमा जन्मेको एउटा युवाले अहिले काशी जिल्लाभरि नै खेलकुद सम्बन्धी अत्यन्तै धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। अन्य सामाजिक र आर्थिक समृद्धिका काम पनि गर्नुभएको छ। म उहाँलाई शुभकामना भन्न चाहन्छु। उहाँले समाजलाई रूपान्तरण परिवर्तन गर्न निम्ति खेलकुद एउटा महत्त्वपूर्ण अङ्ग हो भनेर खेलकुद आयोजना गर्नुभएको छ र समाजका विकासका पूर्वाधारहरू र हाम्रा कला, साहित्य र संस्कृतिहरूलाई जोगाउन निम्ति पनि उहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ। उहाँहरूका यी महत्त्वपूर्ण योगदानहरू हामी अन्नपूर्णवासी, म अन्नपूर्ण गाउँपालिका अध्यक्षको नाताले उहाँप्रति धन्यवाद भन्न चाहन्छु। अझ यस्तै रचनात्मक कामहरू गर्दै जानुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। आज हामी खेल र खेलाडी साथीहरूको बिचमा छौँ। म खेलाडी साथीहरूलाई शुभकामना भन्न चाहन्छु। असाध्यै महत्त्वपूर्ण खेलाडी साथीहरू यहाँ हुनुहुन्छ। यो राष्ट्र निर्माणको निम्ति, राष्ट्रको इज्जत धान्न निम्ति यो राष्ट्रमा खेलाडीले के गर्न सक्छन् भन्ने सन्देश दिन सक्ने खालका खेलाडी साथीहरू यहाँ हुनुहुन्छ। यसर्थ म भन्न चाहन्छु, तपाईँहरूको खेलप्रतिको जुन लगाव र प्रेम माया छ त्यो अझै बढ्दै जाओस् र खेलकुद मार्फत, खास गरी भलिबल मार्फत यो राष्ट्र र यो नेपाल भन्ने देशलाई चिनाउन निम्ति यहाँले महत्त्वपूर्ण योगदान पुर्याउनुहोस्, शुभकामना भन्न चाहन्छु। सँगसँगै यो प्रतियोगितामा सामेल भएका सबै खेलाडी साथीहरूलाई बधाई र अग्रिम शुभकामना भन्न चाहन्छु। अहिले हामी सबै हिसाबले समाजलाई राम्रो बनाउनुपर्छ, समाज सुसभ्य बनाउनुपर्छ, समाजलाई अनुशासित बनाउनुपर्छ भनेर तपाईँ हामी लाग्न पर्नेछ। त्यसमा खेलाडीहरूको महत्त्वपूर्ण योगदान रहन्छ। त्यो खेलाडी साँच्चीकै खेलाडी बन्न सक्छ, त्यो खेलाडीले साँच्चीकै योगदान पुर्याउन सक्छ जसले आफ्नो अनुशासनलाई ख्याल गरेको हुन्छ, खेलाडीको मर्मलाई बुझेको हुन्छ र खेलाडीले राष्ट्र र देशप्रति गर्ने कर्तव्य निर्वाह गरेको हुन्छ। त्यो मात्र खेलाडी साँच्चीकै खेलाडी बन्न सक्छ। यसर्थ त्यस्तै खेलाडी बन्न सक्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र खेल मार्फत सुस्वास्थ्यको मात्र कुरा होइन, देशको समृद्धिको लागि पनि योगदान पुग्नेछ भन्ने विश्वास व्यक्त गर्दै यस उद्घाटन सत्रमा यस फाउन्डेसनले हामीलाई निम्ता गर्नुभएको छ। मेरो प्रिय भाइ अमृत लामा, जसले अघि नै पनि मैले भने समाजलाई रूपान्तरण गर्न निम्ति विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ। त्यसमा हाम्रो पनि साथ छ, सहयोग छ र म पालिकाको अध्यक्षको हैसियतले यो मञ्चमा उभिरहँदाखेरि म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
लामा अमृत फाउण्डेशन घान्द्रुकका संस्थापक अमृत गुरुङले भोलि बाँकी रहेका लिग चरण र भेन्ट्रान्सतर्फका खेल हुने जानकारी दिए। प्रतियोगिता असार 28 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 1,25,000, उपविजेताले 75,000, तेस्रो हुनेले 30,000 र सान्त्वना स्थान हासिल गर्नेले 15,000 रुपैयाँसहित मेडल, प्रमाणपत्र र ट्रफी प्राप्त गर्नेछन्। यस्तै भेन्ट्रान्सतर्फको विजेताले 50,000, उपविजेताले 25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको विधागततर्फ उत्कृष्ट खेलाडी, spiker, middle, blocker, defender, setter, server, उदयमान खेलाडी र प्रशिक्षकले पुरस्कार प्राप्त गर्नेछन्। क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता राउन्ड रोबिनको आधारमा सञ्चालन भइरहेको छ। प्रतियोगितामा आयोजना गरिएको भेन्टान्सतर्फको खेलमा भने नकआउटको आधारमा सञ्चालन भएको छ। फाउन्डेसनले 2075 र 76 सालमा पहिलो र दोस्रो संस्करणको प्रतियोगिता सञ्चालन गरेको थियो। प्रतियोगिताको उद्घाटन समारोहमा दर्शकलाई निशुल्क प्रवेश रहे पनि भोलिदेखि टिकटको व्यवस्था रहेको आयोजकले जनाएको छ। प्रतियोगितासँगै विभिन्न सांस्कृतिक कार्यक्रमहरू समेत हुने आयोजकको भनाइ छ।
लामा अमृत फाउण्डेशन घान्द्रुक एउटा सानो संस्था, तैपनि वैधानिक तरिकाले एउटा गाउँपालिकामै दर्ता भइसके पश्चात यो तेस्रो चरणको यो भलिबल टुर्नामेन्ट अर्गनाइज गरिराखेको चाहिँ छ र यो भलिबल टुर्नामेन्ट आजबाट शुभारम्भ हुँदैछ र यो 28 गतेसम्म चल्नेछ र जसमा 5 टिमको चाहिँ सहभागिता जनाएको छ। पुरुषतर्फ पाँचै टिमका खेलाडी साथीहरूलाई हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु र भेटरान्सतर्फ 10 टिमका खेलाडीहरूको सहभागिता पाएको छ, उहाँहरूलाई पनि स्वागत एवं धन्यवाद दिन चाहन्छु। र लामा अमृत फाउण्डेशन घान्द्रुकले यो कार्यक्रम गरिरहँदाखेरि धेरै सहयोगी हातहरूले सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी हातहरूप्रति यहीँबाट नै सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु।